नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। र दर्शक महानुभावहरू, ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न तपाईहरूको जीवन उपयोगी टिप्स र केही उपायका सूत्रहरू लिएर म उपस्थित हुने गरेको छु। र मलाई विश्वास छ मैले दिएका टिप्सहरू, मैले दिएका उपायहरूले यहाँहरूलाई केही न केही लाभ पुर्याएको होला, केही न केही लाभ भएको होला, म यो चाहन्छु, मलाई विश्वास छ। र दर्शक महानुभावहरू, मेरो युट्युब च्यानलको माध्यमबाट पनि म तपाईहरूसँग जोडिराखेको छु। कयौँ दर्शकहरू हुनुहुन्छ, कयौँ भक्तहरू हुनुहुन्छ जो प्रत्यक्ष टेलिभिजनमा सम्पर्क हुन सक्दैन, तर उहाँहरूलाई समय मिल्दैन, अनुकूल हुँदैन टेलिभिजनमा सबै कार्यक्रमहरू हेर्न, तर युट्युबको माध्यमबाट जोडिएर उहाँहरूले हरेक कार्यक्रमहरू हेरिराख्नु भएको हुन्छ र जीवन उपयोगी केही विषयहरूको अवलम्बन गरेर आफू सफल हुनुभएको छ। कैयौँको प्रतिक्रियाहरू, गुरुजी तपाईँसँग प्रत्यक्ष मेरो भेट छैन अहिलेसम्म, तर तपाईँको कार्यक्रमको माध्यमबाट मैले केही तपाईँले दिएका उपायहरू गरेर आफ्नो जीवनलाई परिवर्तन गर्न सफल भएको छु भनेर धेरै दर्शकहरूको प्रतिक्रियाहरू पनि आउने गर्छ, कल आउँछ, उहाँहरूको मेसेज आउँछ। यसले मलाई थप ऊर्जा प्रदान गर्दछ। दर्शक महानुभावहरू, तपाईँहरू पनि जोडिनुहोस्। अहिले सबै मान्छे टेलिभिजनको स्क्रिनिङमा हेरेर कार्यक्रमलाई फलो गर्न, वाच गरेर नियमित रूपमा सम्भव नहुन सक्छ। हामी कार्यमा छौँ, काम गर्नुपर्छ, व्यस्तता छ, आफै कमाएर सबै कुरोहरू गर्नुपर्दछ। त्यसले गर्दा हाम्रो फुर्सदको समय बिहान बेलुकाको समयमा आजकल प्रविधिले धेरै साथ दिएको छ, धेरै हामीसँग प्रविधिहरू उपलब्ध छन् र बेलुकाको समयमा कुनै पनि समयमा हाम्रो फुर्सदको अनुकूल समयमा हेरेर ती ज्ञानहरूलाई हासिल गर्ने अनि त्यसलाई इन प्र्याक्टिकल गर्नुपर्ने उपायहरूलाई इन प्र्याक्टिकल गरेर अवलम्बन गरेर आफूले त्यसलाई मतलब ती टिप्सहरूको पालना गरेर लाइफलाई बदल्न पनि सकिन्छ। तपाईँहरू जोडिनको लागि युट्युबसँग जोडिनुहोस्। मेरो युट्युब च्यानल रहेको छ रुद्रगुरु, हेर्नुहोस् त्यहाँ ज्योतिष दर्पण रुद्रगुरु हेर्नुहोस्। अनि त्यसमा जुन रुद्रगुरु भनेको च्यानल छ त्यसमा दुई तिनवटा अरू पनि देखिएको छ, तर त्यहाँ मेरो मात्रै हेर्नुहोला ज्योतिष दर्पण, रुद्रगुरु ज्योतिष दर्पण, यो दुईटा उ गरे युट्युब च्यानल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्। अनि तपाईँको हरेक समस्याहरूलाई कहीँ न कहीँ कुनै न कुनै दिन तपाईँको समस्यालाई पनि एड्रेस हुने गरी मैले केही न केही दिएको हुन्छु। प्रत्येक राशिको, प्रत्येक नक्षत्रको, प्रत्येक व्यक्तिको जीवनमा जीवन उपयोगी होस् भन्ने हिसाबले आज दिएको टिप्स तपाईँको लागि इफेक्टिभ नहुन सक्छ, तर भोलिको टिप्स अवश्य तपाईँको लागि जीवन उपयोगी हुन सक्छ। त्यसले गर्दा युट्युबसँग जोडिनु भयो भने सजिलो होला। दर्शक महानुभावहरू, मेरो च्यानललाई लाइक गर्नुहोस्, यदि पहिलोपटक हेरिराख्नु भएको छ भने सेयर गर्नुहोस् अनि जोडिराख्नुहोस् मसँग। हरेक एपिसोडहरू तपाईँ कहाँ सजिलोसँग पुगोस् र तपाईँले यो ज्ञानवर्धक च्यानलबाट केही न केही लाभ लिनुहोस्, मेरो चाहना छ। अब दर्शक महानुभावहरू, म आज तपाईँहरूलाई केही भन्न चाहन्छु। जीवन परिवर्तन गर्ने सूत्रहरू के के हुन्? हामीहरू अर्काको ईर्ष्या, डाहा, अर्काको सुख देखेर किन छटपटिन्छौँ? किन आफू दुखी हुन्छौँ अर्कालाई खुसी देखेर? हामीमा के टेन्डेन्सी छ त्यस्तो, के चिज हामीले आफ्नो दिमागमा मस्तिष्कमा फिट गर्यौँ ताकि हामी अर्काको सुख देखेर आफू दुखी हुन्छौँ? छिमेकीको सुख, प्रगति, उन्नति, छिमेकीका छोराले, पडोसीका छोराले, आफन्तका छोराले, भाइका छोराले, दाइका छोराले, दिदीका छोराले कहीँ उन्नति गरेका छन्, प्रगति गरेका छन्, सफलता हासिल गरेका छन् भने खुसी हुन सिकाउँ न हामी। त्यो खुसी हुन हामी किन जान्दैनौँ दर्शक महानुभावहरू? यो बडा विचित्रको विषय छ। न हामीसँग व्यक्तिमा त्यो अर्काको खुसीमा खुसी बनाउन सक्ने, आफूलाई खुसी बनाउन सक्ने न हामी व्यक्तिमा छ, न हाम्रो परिवारमा छ, न हाम्रो समाजमा छ र न हाम्रो राष्ट्रमा छ। हामी मात्रै कमिटमेन्टमा, हामीहरू प्रोपोगन्डामा मात्रै समय बिताएका छौँ। आफ्नो उन्नति प्रगति कसरी गर्ने, मेरा सफलताका सूत्र र आधारहरू के के छन्, मेरा सम्भावनाहरू के के छन्, सम्भावनाहरू पोसिबिलिटीहरू के के छ त मेरो लाइफमा, अपर्च्युनिटीहरू के के हुन्, मेरो एम के हो, लक्ष्य के हो र त्यसका कारक तत्त्वहरू के के हुन् र त्यसलाई सफल तुल्याउनको लागि मैले अवलम्बन यी यी चिज अवलम्बन गरेँ, यो मेहनत गरेँ, यो पाटोबाट म अगाडि बढेँ भने म निश्चित रूपमा आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छु भन्ने किसिमको कन्फिडेन्सी र योजना हामीसँग छैन। हाम्रा दुईटा विशाल देशहरू छन्, हाम्रा छिमेकीहरू हेर्नुहोस् त, पूर्व, दक्षिण र पश्चिम एउटै देश छ, उत्तरको हाम्रो अर्को छिमेकी छ, ऊ निरन्तर रूपमा विकासमा यसरी यति तीव्र गतिमा अगाडि बढिराखेको छ, मानौ एउटा जादुको नै त्यहाँ कुनै म्याजिकल इभेन्ट्सहरू भइराखेको छ, त्यस्तो तरिकाले उसले प्रगति गरिराखेको छ। उसले कसैको निन्दा, घृणा, तिरस्कार कुनै किसिमका त्यस्ता उसमा उसले समय बर्बाद गरेकै छैन। कसरी म अगाडि बढ्ने, कसरी म मेरो जनतालाई सुख दिने, कसरी म गरेर देखाउने भनेर होइन, कसरी गरेर देखाउने भनेर ऊ दिन रात लागिराखेको छ। हरेक नागरिक त्यहाँको एउटा चङ्गा बेच्ने, एउटा तरकारी बेच्नेदेखि लिएर गएर माथिल्लो तहसम्म राष्ट्रप्रति चिन्तनशील छ, राष्ट्र जनताप्रति ऊ चिन्तनशील छ। आफ्नो निजी व्यक्तिगत भन्दा पनि राष्ट्रिय चिन्तन हरेक नागरिकमा छ, त्यो कन्सेप्ट छ उनीहरूसँग, त्यही अनुसारको भिजन, राष्ट्रिय भिजन बनेको छ उनीहरूको, अनि अगाडि बढेका छन्। अब हाम्रो पूर्व, दक्षिण र पश्चिमको जुन छिमेकी छ ऊ पनि निरन्तर रूपमा अगाडि बढेको छ। उसँग पनि साधन स्रोतहरू कसरी जुटाउने र आजको वैश्विक युगमा ऊ कसरी अगाडि बढ्ने, कसरी कम्पिटिसनमा त्यस्ता शक्तिशाली राष्ट्रहरूको बिचमा म कसरी अगाडि बढ्ने, मेरो देशलाई कसरी अगाडि बढाउने, विकासका आधारहरू कसरी वर्ल्ड लेभलको विश्व स्तरको विकास मैले कसरी उ गर्ने, त्यतातिर चिन्तनशील छ। चाहे साम दाम दण्ड भेद जे गरेर भने पनि ऊ पनि एडभान्स भइराखेको छ, जीवनस्तर जनताको उठाइराखेको छ, राष्ट्रको उठाइराखेको छ र एउटा आज नमुनाको रूपमा प्रस्तुत हुँदैछन् हरेक क्षेत्रमा। अनि हामी न त्योबाट सिक्न सक्यौँ न त्योबाट सिक्न सक्यौँ। हामी ईर्ष्या गर्नमा, डाहा गर्नमा र अर्काको ऊ आउँदाखेरि यताको समर्थकले उसको विरोध गरेको छ, उताको समर्थकले उसको विरोध गरेको छ, उसले उसलाई हाउगुजी देखेको छ, उसले उसलाई हाउगुजी देखेको छ, तर उसलाई राम्रो दृष्टिकोणबाट हेर्नै सकिराखेको छैन। अझ पनि त्यो चिजहरू छ। हामी छिमेकीलाई हेर्ने मात्रै दृष्टिकोण होइन, आफ्नै परिवारभित्र, आफ्नै सम्प्रदायभित्र, आफ्नै सोसाइटीभित्र, आफ्नै क्षेत्रभित्र, वर्गभित्र पनि हामी खुस छैनौँ। अनि हामीहरूले प्रत्येकले कमी मात्रै देखिराखेका छौँ, कमीमा नै समय बिताइराखेका छौँ। त्यसले गर्दा हामी दुखी छौँ। दर्शक महानुभावहरू, हामीले आजबाट नै म को हो, मेरो कर्तव्य के हो, मैले गर्न पर्ने, अवलम्बन गर्न पर्ने चिज के के हो र परित्याग गर्न पर्ने चिज के के हो, त्यसलाई यदि हामीले समयमा आइडेन्टिफाई गरेर, पहिचान गरेर एकैचोटि छोड्न नसकिएला। तपाईँ चुरोट खानुहुन्छ, चुरोट एकै दिनमा छोड्न, एकै दिनमा सोच्ने बित्तिकै इच्छा शक्ति भयो भने सकिन्छ, तर एकै दिनमा नसकिएला, तर दिनको दुईटा चुरोट कम गर्दै जान त सकिन्छ।
अनि अन्तिममा गएर तपाईँ एउटा चुरोटमा दिनभरिमा एउटा चुरोट एकपल्ट खानुपर्ने हुनुभयो भने त्यो पनि छोड्न सक्नुहुन्छ। त्यसै गरी बिस्तारै हामी गल्फतीलाई त्यागेर केही प्रगतितिर एडभान्स हुन जान्यौँ, आजैबाट कोसिस गऱ्यौँ भने घरमा छोरो छ, छोरोले आफ्नो कर्तव्य निभाउने, बुहारी छ, बुहारीले कर्तव्य निभाउने, दाजु छ, दाजुले कर्तव्य निभाउने आफ्नो ठाउँको, भाइ छ, भाइले कर्तव्य निभाउने। कार्यक्षेत्र फरक हुनसक्छ, फिल्ड फरक हुनसक्छ, चोइस फरक हुनसक्छ, डिजायर फरक हुनसक्छ, निड फरक हुनसक्छ, तर ओभरअलमा सबैको एउटै एम र लक्ष्य भनेको आफ्नो गोल, आफ्नो लक्ष्यलाई प्राप्त गर्नु, आफू सफल हुनु। सबैको मूल मोटो त यही हो। हामी त्यतातिर किन लाग्दैनौँ? आजैबाट लागौँ। दर्शक महानुभावहरू, यदि हामी आफूलाई सुखी राख्न चाहन्छौँ भने हरेक मानिसको चाहना हो म सुखी कसरी बन्ने, म सफल कसरी बन्ने, म धनी कसरी बन्ने। तर रिस गरेका छौँ अर्काको, अर्काको रिस गरेर, अर्काको गल्फती गरेर, अर्काको निन्दा गरेर, अर्काको घृणा गरेर न सुखी भइन्छ, न धनी भइन्छ, न सफल भइन्छ। यी तिनटै चिजहरू आफैले गर्नुपर्छ। कर्म तपाईँले नै गर्नुपर्छ, मेहनत तपाईँले नै गर्नुपर्छ, सुखी हुने कर्म पनि तपाईँले नै गर्नुपर्छ। भएभरका नेगेटिभ सोचहरू लिएर बस्ने, सोच अनुसारको नेगेटिभ कर्महरू हामी नै गर्ने, अनि अथाह सुखको अपेक्षा पनि हामी नै गर्ने सम्भव छैन। त्यसैले गर्दा आजैबाट हामी अर्काको घृणा, निन्दा, तिरस्कार र ईर्ष्याबाट आफूलाई बाहिर निकालेर मेरो कर्म म सुखी हुनलाई, मेरो परिवार सुखी बनाउनको लागि, म आफू लक्ष्यमा पुग्नको लागि मेरै कर्म पवित्र हुनुपर्छ, मेरै कर्म सशक्त हुनुपर्छ, मेरै मेहनत कठोर हुनुपर्दछ भन्नेपट्टि हामी एक रुपियाँको मेहनत गर्न चाहँदैनौँ। राष्ट्रियताप्रति वफादार छँदै छैनौँ। आफ्नो खेत बाँझो छोडेर अर्काको दासत्व कबुल गर्न हिँडिराखेका छौँ। यहाँ अमृत फलाउन सक्ने, हिरा फलाउन सक्ने मसँग खेत छ, मसँग सिप छ, मसँग जाँगर छ, मसँग स्रोत छ, मसँग साधन छ, तर म मेरो सम्पूर्ण क्यापेसिटीलाई दासत्वमा कन्भर्ट गर्नलाई खुसी भइराखेको छु। आफ्नो खेतमा डायमन्ड फल्ने खेत बाँझो राखेर झाडी बनाएर अर्काको काँडाघारी पन्साएर त्यहाँ हिरा उब्जाउन गइराखेको छु म। अनि त्यतातिर जानलाई छोरालाई प्रेरित गरिराखेको छु म। फल्नाको छोरो एसएलसी पास नगरेकोले 15 लाख रुपियाँ कमाएर ल्याएर पक्की घर बनायो, मेरो छोरो मास्टर डिग्री पढेकोले केही गर्न सकेन। आमा बाउले एउटा मास्टर डिग्री पढेको छोरालाई 15 लाख रुपियाँमा लिएर गएर दाँच दिइराखेको छ। परिवेश त्यस्तो छ र संस्कार त्यस्तो छ। अनि त्यो मास्टर डिग्री गरेकोले पनि आफ्नो शैक्षिक लेभल र स्तरलाई दासत्वमा लगेर कन्भर्ट गरिराखेको छ, तुलना गरिराखेको छ, बेचिराखेको छ कि म यति क्यापेबल हुँ, यति पढेको हुँ, मेरो शैक्षिक लेभल यो हो, मेरो त्यही अनुसारको योजना हुनुपर्छ, त्यही अनुसारको कर्म हुनुपर्छ र त्यही अनुसारको आउटपुट मैले दिन सक्न पर्दछ मेरो परिवारलाई, समाजलाई, सोसाइटीलाई र नेसनलाई भनेर भन्ने कुरोमा ऊ पनि संवेदनशील छैन। यसरी लथालिङ्ग भताभङ्ग भएर हामी दरिद्र भइराखेका छौँ। दरिद्र मानसिकता हामीले आफैले पालिराखेका छौँ। दर्शक महानुभावहरू, मलाई यस्तो लाग्दछ। त्यही भएर हामी दरिद्रताबाट बाहिर निस्किने हो र कर्मको जुन ग्राउन्डमा हामी कर्म गर्नको लागि हामीसँग बुद्धि, विवेक, ज्ञान, चेतना, हात, खुट्टा, सम्पूर्ण इन्द्रियहरू, सम्पूर्ण अङ्गहरू, सम्पूर्ण आवश्यक पार्ट्सहरू हामीसँग छन्, तर हामीसँग मात्रै विचारको अभाव छ। विचारले गर्दा हामी दरिद्र बनिराखेका छौँ। त्यसले गर्दा विचारलाई आजैबाट हामी मेरो कर्म मैले नै गर्ने हो, मेरो भाग्यको निर्माण मैले नै गर्ने हो र मेरो परिवारलाई सुखी र अनुशासित मैले नै बनाउने हो भन्नेतिर आजैबाट जागरुक भएर लागियो र आफ्ना एटिच्युडहरू, आफ्ना विचारहरू, आफ्ना सोचहरूलाई अलिकता भने पनि परिवर्तन गरेर देखाइयो भने केही न केही परिवर्तन माटोमा आउँछ, केही न केही परिवर्तन विचारमा आउँछ, समाजमा आउँछ, परिवारमा आउँछ, राष्ट्रमा आउँछ। अनि समग्र परिवर्तन, परिवार परिवारको परिवर्तनले समाजमा परिवर्तन आउँछ, समाज समाजको परिवर्तनले, विचारको परिवर्तनले राष्ट्रको परिवर्तन हुन्छ अनि राष्ट्र समुन्नत हुन्छ। हाम्रो सानो देश छ, सानो देश यदि प्रत्येक व्यक्तिले विचारलाई अलिकता पनि निजी स्वार्थभन्दा पनि, निजी स्वार्थ त छँदैछ, पहिला म बाँच्नु पर्यो, मेरो परिवार बचाउनु पर्यो, त्यो कुरा आफ्नो ठाउँमा होला, तर अलिकता मेरो हरेक सकारात्मक सोच र मेरो हरेक थोपा पसिनाको केही न केही क्रेडिट राष्ट्रले पाउनुपर्छ भन्नेतिर पनि हामी लाग्यौँ भने हाम्रो सानो देश छ, सम्पूर्ण स्रोतहरूबाट हामी सम्पन्न छौँ, संस्कारको धनी छौँ, संस्कृतिको धनी छौँ, कल्चरल हेरिटेज हाम्रो यति धेरै छ, नेचुरल हेरिटेजहरू हामीसँग प्रशस्त छन्। यसलाई नै प्रयोग गरेर हाम्रो देश संसारको सबैभन्दा सुन्दर बनाउन सकिन्छ र सबैभन्दा सुखी पपुलेसन अथवा पब्लिक्स नेपाली बन्न सकिन्छ भन्ने लाग्दछ। विचारको अभावले, दरिद्रताले गर्दा हामी आफूले आफूलाई दरिद्र बनाउन पुगेका छौँ जस्तो लाग्छ। विचारलाई परिवर्तन गर्न नितान्त आवश्यक छ, सोचलाई परिवर्तन गर्न नितान्त आवश्यक छ। प्रत्येक पल वेस्टेज भएर गइराखेको छ। हाम्रो एकातिरको खेत बाँझो छ, खोल्सो बगेर, खोल्सोको पानी त्यत्तिकै बगेर नदीमा मिसिराखेको छ, तर त्यही खोल्सो बगेको ठाउँको खेत हाम्रो मरुभूमि जस्तो बन्जर भइराखेको छ। त्यो खोलोको, त्यो खोल्सोको पानी लगेर सिँचाइ गर्न सक्छु र मेरो खेत हराभरा गर्न सक्छु भन्नेपट्टि पनि दिमाग लागेको छैन र हामी दरिद्र छौँ जस्तो लाग्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई यी विचारहरू कस्ता लाग्छन्? हाम्रो युट्युब च्यानलमा गएर आफ्नो प्रतिक्रियाहरू दिनुहोला। मेरो कोही प्रतिको आग्रह पूर्वाग्रह तपाईँहरूलाई गाली गर्न लागेको होइन, यथार्थलाई तपाईँहरूको बिचमा मेरो विवेकले जे भनिराखेको छ तपाईँहरूको बिचमा राखेको हुँ, यसलाई अन्यथा नलिनुहोला। र अब नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउने समय आएको छ। दर्शकहरू धेरै प्रतीक्षामा हुनुहुन्छ र तपाईँहरूको पनि आफ्नो जीवनका केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् भने हामीसँग हाम्रो स्टुडियोको नम्बर छ। स्टुडियोको नम्बरमा तपाईँले 014489962 यो नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ। प्रत्यक्ष यो लाइभ कार्यक्रममा यो कार्यक्रम तपाईँको हो दर्शक महानुभावहरू। अब कोही दर्शकहरू आइसक्नु भएको छ सायद, म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट आलोक चापागाई।
हजुर
हेलो,
हजुर हजुर भन्नुहोस्।
त्यो प्राइम टिभी होइन र ज्योतिष दर्पण?
अनि हो त बोलिराख्नु भएको छ, फेरि म बोलिराखेको छु त।
हजुर गुरु नमस्कार,
नमस्कार।
म चितवनबाट गुरु,
भन्नुहोस्, चितवनबाट के नाम तपाईँको?
मेरो आलोक चापागाई।
ए आलोकजी, आज कसको बारेमा जान्न चाहनुभयो?
म आफ्नो बारेमा
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2035 साल 10 महिना 19 गते,
2035 साल
10 महिना 19 गते
10 महिना 19 गते,
राति 9:30 बजे गुरु, निजगढ 12।
यो शुक्रबार हो,
हजुर हजुर
अनि 9:30 बजे राति है।
हजुर हजुर
12को जन्म तपाईँको मीन राशि हो।
हजुर हजुर
ए अनि 35 सालले 41 वर्ष हुनुभयो त है।
हजुर हजुर
तपाईँको अब समग्रमा 40 वर्षसम्म चन्द्रमा, तदुपरान्त मङ्गलको दशा अहिले चलिराखेको छ भने मङ्गलको अवस्था तपाईँको कुण्डलीमा पञ्चौँ स्थानमा रहेको छ, सूर्यसँग बसेर यो शक्तिशाली योगको निर्माण गरिराखेको छ। चापागाईजी एकातिर भने अर्कातिर 42 वर्षसम्म भने उल्काको दशा छ। तपाईँको शनिको अवस्था 12औंमा छ, राहुसँग सँगै बसेको छ शनि, र राहुको छायाग्रह शनिको छायाग्रह हो राहु। अनि त्यसले गर्दा तपाईँलाई अत्याधिक व्ययको अवस्था, अलिकता नसाको पेटको समस्याहरू देखिन सक्छ। यो बेलामा अलिकता सतर्क रहन पर्ने पनि छ। पिताजीलाई केही कष्टको सङ्केत पनि गरेको छ। अरू समग्रमा तपाईँको कुण्डली राम्रो हो। तपाईँ जन्मिएको ठाउँदेखि अहिले चौथो घरमा, धुरीमा गन्दा चौथो घरमा बसेको हुनुपर्छ। कतिवटा घरमा बस्नुभयो तपाईँ? हेलो,
हजुर
सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु गुरु।
अहिले यो तपाईँको चौथो धुरी हो कि होइन? घर बसेको तपाईँ जन्मिएको घर, त्यसपछि बिचमा अर्को घर गर्दा यो चौथो घर हो।
हजुर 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 हजुर
ए, अनि तपाईँको यस्तो छ, आमाको केही अपरेसनहरू, किडनी पत्थरी अपरेसन भयो?
हजुर हजुर पाठेघरको भएको थियो गुरु।
हो, महिला सम्बन्धीको त्यस्तै किसिमको चाहिँ एउटा अपरेसन गराउनु पर्ने पनि देखिन्छ।
हजुर
अब तपाईँको चापागाईजी अलिकति अब्जसे छ तपाईँको कुण्डली, चिसोबाट नै बस्नुपर्ने अब्जसे, परिवारबाट अलि धेरै समर्थन पाउन गाह्रो छ है तपाईँले।
हजुर
अनि जे जहाँ जे गरे पनि तपाईँ आफूले आफूलाई एक्लो महसुस गर्नुपर्ने तपाईँको कुण्डली हो।
हजुर हजुर
तर भाग्यले साथ निरन्तर तपाईँलाई जहाँ पनि तपाईँको नाउ डुब्न लाग्यो भनेपछि भगवानको एउटा न एउटा सहारा चाहिँ तपाईँले पाउनुहुन्छ। विद्या बुद्धि ज्ञान चेतनाको क्षेत्र स्ट्रङ छ, मन्त्रणा शक्ति स्ट्रङ छ, राज्यबाट तपाईँले सम्मान पाउनुहुन्छ। सूर्य उच्च छ, तपाईँले पोलिटिक्समा समाजसेवामा अगाडि बढ्नुभयो भने पनि राम्रो छ तपाईँको कुण्डली अनुसार। र तपाईँको विशेष गरी जागिरको क्षेत्र पनि, शिक्षा क्षेत्र तपाईँको लागि उत्कृष्ट पेसाको हिसाब किताबले र व्यापारी पनि व्यापारको क्षेत्रमा अगाडि बढ्नुभयो भने पनि तपाईँको लागि राम्रो छ। केही समय नोकरी पनि गर्नुभयो तपाईँले?
म नोकरी पनि गरिरहेको छु गुरु।
यो अहिले गरेको नोकरी चाहिँ तपाईँको तेस्रो हो,
त्यो त यस्तो एनजिओको जागिर हो गुरु, अब एनजिओमा त चेन्ज भइरहन्छ।
चेन्ज भइरहेको छ है। हो, तपाईँको यस्तै यो प्राविधिक क्षेत्र हो तपाईँको।
हजुर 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 हजुर
तपाईँको प्राविधिक क्षेत्रको नै पाँचौँको फिफ्थ हाउसको मङ्गलले इन्जिनियरिङ विषयहरू तपाईँको लागि, प्राविधिक विषयहरू तपाईँको लागि राम्रो हो। अनि समग्रमा तपाईँको स्टेबिलिटी चाहिँ होइन, केही समय विदेशको योग हो, विदेशभन्दा स्वदेशमा नै प्रशस्त धन कमाउन सक्ने हो।
हजुर
तर अलिकता कमाएको धन सही ढङ्गबाट तपाईँको 40 वर्ष मात्रै युज भइराखेको छ। एउटा अचानक अचानक यो बाह्रौँमा गएर राहु र शनि जुन एकै ठाउँमा कम्बिनेसन बनाइराखेको छ, तपाईँको खर्च नसोचेको ठाउँमा नखाएर लाएर ऐस गरेर सम्पत्ति सिद्धिँदैन। अचानक अचानक कुनै ठाउँमा यसरी तपाईँले जम्मा गरे गरे एक ठाउँ गएर यस्तो हुने, यस्तो किसिमको कुण्डली छ चापागाईजी। तपाईँले अब एउटा पुष्पराजको औँठी धारण गर्नुहोस् र बिहिबारको दिन माछा मासु नखानुहोस्। तपाईँले बिहिबारको दिन माछा मासु नखानुहोस्, पुष्पराजको औँठी धारण गर्नुहोस्, मान्य जनहरूको आशीर्वादलाई ग्रहण गर्नुहोस्।
हजुर।
तपाईँको राशिको स्वामी बृहस्पति देव एकादश स्थानमा विशिष्ट योग बनाएको छ, शुक्र उच्च छ, दुईटै गुरुहरूको पोजिसन राम्रो छ, सूर्यले तपाईँलाई बुधादित्य योग राजयोगको निर्माण गरिराखेको छ। तापनि उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोस् र अलिकता यो धनहरू अचानक गएर फस्दिने र रिटर्न गर्नलाई महाभारत हुने, छिट्टो विश्वास गर्ने अनि त्यो तपाईँले सहयोग गरेका साथीहरूबाट नै तपाईँले आर्थिक क्षेत्रमा क्षति उठाउनु पर्ने यस्तो सङ्केत गरेको छ। योबाट बच्नको लागि तपाईँले एउटा आफ्नो घरमा एउटा हत्ता जोडी विधिद्वारा हत्ता जोडीलाई स्थापित गर्नुहोस् आफ्नो ढुकुटीमा। त्यसले तपाईँको धन अपचलन अथवा गएर अचानक गएर धन फसेर विवादमा पर्नुपर्ने अवस्थाबाट बचाउन सक्छ। अरू समग्रमा राम्रो छ। 42 वर्ष उपरान्त उल्कापछि सिद्धा हुन्छ, त्यतिखेर तपाईँको माताजीको लागि अलिकति कष्टको समय, तपाईँको यो 42 पुगेर 43 वर्षको समय भने माताजीको लागि अलिकति कष्टकर देखिन्छ र अरू समग्रमा राम्रो छ। विदेशको यात्रा पनि देखाइराखेको छ तपाईँको कुण्डलीले। यी दुई तिनवटा उपायहरू गर्नुहोस्। चितवन धेरै टाढा छैन र काठमाडौँतिर आउनुभयो भने हाम्रो कार्यालय माछापोखरीमा बुद्ध महलमा हाम्रो कार्यालय छ, त्यहाँ आएर थप परामर्श पनि यहाँले लिन सक्नुहुनेछ।
र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
पोखराबाट दिपेन्द्र बास्तोला।
हजुर दिपेन्द्रजी, के छ तपाईँको खबर?
मेरो ठिकै छ, हजुरको के छ?
ठिकै छ। तपाईँ पहिला पनि हाम्रो सम्पर्क भएको थियो होइन?
मेरो धेरै पहिले एकचोटि भएको थियो।
ए अनि के छ दिपेन्द्रजी, के गर्दै हुनुहुन्छ अहिले?
म स्टडी गर्दै हो।
अनि कतिको हेर्नुहुन्छ कार्यक्रम ज्योतिष दर्पण?
मैले नियमित हेर्छु, फोनै लाग्दैन, बल्ल आज लाग्यो।
लागिहाल्यो नि। कस्तो लाग्छ कार्यक्रम, कस्तो लाग्छ?
हजुर, एकदम राम्रो लाग्छ, मैले नियमित हेर्छु, फोन नलागेर मात्र हो।
अनि दिपेन्द्रजी, हामीले अब तपाईँहरू जस्तो एउटा युवाहरू भर्खर अब कर्मक्षेत्रतिर लम्कँदै हुनुहुन्छ, आफ्नो समग्र गोल लक्ष्यहरू बाँकी छन्, अब एउटा प्रथम स्टेपबाट सेकेन्ड स्टेपमा अब कर्मतिर यतिन्जेलसम्म तपाईँको कर्म भनेको शिक्षालाई हासिल गर्नु, ज्ञानलाई हासिल गर्नु, एउटा दक्ष र सक्सेस नागरिक बन्नको लागि त्यो एउटा प्लेटफर्ममा जानको लागि तपाईँ प्रयासरत हो।
हजुर,
तपाईँको कर्म अहिलेसम्म शिक्षा हासिल गर्नु हो भने अब कर्मभूमिमा, कर्मक्षेत्रमा, कर्मको ग्राउन्डमा तपाईँ कुद्न पर्नेछ, लागिराख्नु भएको छ। अब त मैले यो एउटा ज्योतिष भएर पनि ज्योतिषको मात्रै कार्यक्रम कुण्डली स्टडी गरेर दुई चारवटा कुराहरू भनिदिने मात्रै नभएर अन्य विषयहरू पनि राख्ने गरेको छु। कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम राम्रो छ तपाईँको अझसम्म।
अनि किनभने मैले प्रेरणा अलिकता तपाईँहरू जस्ता युवावर्गको लागि प्रेरणादायी, अब कयौँ त मान्छेको आफ्नो आफ्नो दिपेन्द्रजी आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, सबैले सबैको विचारलाई समेट्नै पर्छ अथवा मेरो विचार तपाईँलाई मान्ने हुनै पर्छ भन्ने पनि होइन।
हजुर
तर ओभरअलमा सबै मानिसहरू हामी कर्मपरायण, कर्मतिर उद्धत भयौँ र भाग्य र भविष्य मैले आफूले निर्धारण गर्ने हो भन्नेतिर पनि अलिकता लागेर कर्ममा निरन्तर लागिराख्यौँ भने हामी आफू सफल हुन सक्छौँ भन्ने विचारले केही मोटिभेसनल सब्जेक्टहरू पनि केही त्यस्ता किसिमका आफूले how I can change to myself, कसरी म सफलतातिर लाग्ने, कसरी मैले आफूलाई परिवर्तन गर्ने, मसँग भएका इगो र इररहरू के के छन्, त्यसको न्यूनीकरणले म कसरी सफल हुन सक्छु, यस्तै विषयहरू युवाहरूलाई लक्षित गरेर मैले राखिदिन पाएँ भने सबैलाई लाभ हुन्थ्यो कि भन्ने पनि सोच राखेर मैले यस्तो किसिमका उयोहरू दिने गरेको छु। अब कस्तो लागेको छ यहाँहरूलाई?
हजुर,
दिपेन्द्रजी, तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
बाबाको बारेमा हो आज।
बाबाको बारेमा हो। ल, तपाईँको बाबाको जन्ममिति र समय दिनुहोस्।
हजुर, 2023 साल 10 महिना 29 गते।
2023 साल 10 महिना 29 गते हो।
हजुर,
29 गते, 29 गते शनिबारको दिन। समय भन्नुहोस् त।
समय बिहान 7 बजेर 9 मिनट जाँदा।
बिहान 7 बजेर 9 मिनट जाँदा। कास्कीकै जन्म हो?
हजुर, कास्कीमै हो।
ए ल, तपाईँको पिताजीको 53 वर्षको समय कस्तो चल्दैछ?
हजुर
अब कुम्भ राशि छ है बुवाको,
हजुर, कुम्भ राशि हो।
सुदर्शन इत्यादि नाम हो।
सूर्य।
सूर्य सुदर्शन सुबोध आयो है।
हजुर
अब तपाईँको पिताजीको समग्रमा मैले कुण्डली निकालेको छु। अब उहाँको कुण्डली कस्तो छ र वर्तमान समय उहाँको कस्तो चल्दैछ मैले सबै डिटेलमा भनिदिँदैछु, ध्यानसँग सुन्नुहोला। अहिले पिताजीको शुक्रको दशा चलेको छ, यो लग्नमा रहेको शुक्रको दशा चलिराखेको छ। यसले उहाँलाई अलिकति यो टाउको सम्बन्धीको समस्याहरू आउने हो कि भन्ने सङ्केत गर्यो दिपेन्द्रजी। अनि अथवा किडनी पत्थरी सम्बन्धीको समस्या पनि उहाँलाई मूत्र सम्बन्धीको, पिसाब सम्बन्धीको अथवा यस्तै शुक्रसँग रिलेटेड बिमारीहरू अलिकति यस्तो देखिने हो कि भन्ने पनि छ।
हजुर
र यसले चन्द्रमासँग सँगै रहँदाखेरि त ठिकै छ, यो तिनवटा ग्रहहरू लग्नमा छ, यसले अलिकति शारीरिक केही कष्टहरूको सङ्केतहरू भन्ने अवश्य गरेको छ। बाह्रौँको सूर्य शनिको घरमा गएर रहेको छ, यसले पनि अलिकति ढाड सम्बन्धी, टाउको सम्बन्धीका समस्याहरूलाई प्रिफर गरेको देखिन्छ। अनि तपाईँको पिताजी मेहनती मान्छे अवश्य हो, तर उहाँ धेरै यो तिनवटा ग्रहहरू केन्द्रमा त छ, तर उहाँको भाग्यस्थानको ग्रह भने केतु र मङ्गल अङ्गारक योग बनिराखेको छ। पिताजीको कुण्डली अनुसार अलिकति पितृदोष देखिएको छ, जसको कारणबाट काका ठुलबुवा घरको परिवारसँग त्यति धेरै मेलमिलापको अवस्थाहरू यसले बनाउँदैन। अनि आफ्नो कुलसँग परम्परा कुलका चाहिँ आफ्ना व्यक्तिहरू ब्रादरीहरूसँग त्यति धेरै राम्रो सम्बन्ध नबन्ने हो कि भन्ने पनि देखिएको छ भने अर्कातिर 54 वर्षसम्म उल्काको दशा छ। यसले अलिकति विवेकलाई शून्य गराइदिन सक्छ, भ्रमित गराइदिन सक्छ, अन्य बाटोहरूतिर गलत सङ्गततिर प्रेरित पनि गर्न सक्छ। अब तपाईँले पिताजीलाई त्यहाँबाट रोक्ने कुरो त हुँदैन, तथापि तपाईँले यी ग्रहका पिताजी ग्रह राम्रो छैन रे, यति बेलाको बेला तपाईँले उल्काको स्वस्ति शान्तिहरू गर्न पर्ने छ भनेर भन्नुहोस्। उहाँको विदेशको योग विदेशमा हुनुहुन्छ भने पनि उहाँलाई स्थानान्तरण ठाउँ परिवर्तन गर्नुपर्ने यस्तो पनि देखिन्छ। एउटा अपरेसन आदिको सङ्केत पनि हो तपाईँको पिताजीको। र यो ग्रहको उपायहरू उहाँलाई उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउने र तपाईँको कुलदेवताको नाममा अलिकति अक्षता भेटीहरू उठाएर राख्दैन, कुलको परपर पूजा भइराखेको छैन भन्ने देखिन्छ। अनि यो गराइदिनु भयो भने राम्रो हुनेछ दिपेन्द्रजी। र तपाईँको पिताजीलाई अहिलेको बेला अब यो अझै फागुन 4 गतेबाट त 7.5 शनि पनि सुरु हुन्छ, अलिकति गाह्रो समय जस्तो देखिन्छ।
हजुर।
अहिले पिताजी कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ बाबाले।
हेरिराख्नु भएको छ?
हजुर।
यस्तो छ। अनि अहिलेको बेला एउटा केही जग्गा जमिनहरू बेचियो, केही त्यस्तो झन्झट आयो?
हजुर।
जग्गा जमिनहरू सम्बन्धीको प्रपर्टी सम्बन्धीको केही झन्झटहरू आयो?
जग्गा जमिनको बारेमा विवाद भइराखेछ दाजुभाइसँग।
त्यही त नि, अलिकति यो आफ्नो प्यारेन्टल प्रपर्टीमा ठगिनु पर्ने ग्रह छ र आफ्ना दाजुभाइले नै दुःख दिन उहाँलाई एकदम कोसिस गरिराख्नु भएको छ।
हजुर।
बुवालाई कन्फ्युज नहुने र यसमा उहाँले आफैले पाउनुपर्ने हकमा समस्या आइराखेको छ क्या पिताजीलाई, हरेक ठाउँबाट आफ्नाहरूको घेराबन्दीमा।
हजुर हो। हजुर। हजुर।
अहिले आफ्नै तपाईँहरूले नै नुन खुवाएर राखेको आफ्नै रगतले पनि तपाईँको बुवालाई साथ नदिने बेला छ।
हजुर।
अनि यसमा अलिकति यो ग्रहको उपायहरू गर्न पर्ने देखिएको छ र पिताजीले विशेष गरी शुक्रको यो फोर्थ हाउसमा भूमि भवन वाहनको ठाउँको लर्ड्स जुन छ शुक्र हो, शुक्र केन्द्रमा गएर बसेको छ र शुक्रको उपाय अलिकति केही गरियो भने यो समस्याहरूबाट मुद्दा मामिला झन्झट प्रपर्टीबाट ठगिनुपर्ने अनि कतैतिर लगानी गरेको इन्भेस्ट गरेको धन पनि पार्टनरीमा गरियो भने त्यहाँ धोका हुने यस्तो किसिमको र एकजना चेलीबेटी दिदी बहिनीको कारणबाट पनि अलिकति केही टेन्सनहरू, घरमा महिलाहरूलाई बिमारी यस्तो किसिमको, श्रीमतीलाई तपाईँको आमालाई पनि अलिकति डिप्रेसनहरूको समस्याहरू देखिने हो कि टाउको सम्बन्धीको भन्ने देखिएको छ। यो उपायहरू गर्नुपर्नेछ। एकपटक उहाँलाई पर्सनल्ली काठमाडौँतिर आउनुभयो भने चिना लिएर म कहाँ पठाइदिनु होला, म सबै कुरोहरू लेखेर उहाँलाई पठाइदिनेछु है। र कार्यक्रम हेर्दै गर्नुहोला दिपेन्द्रजी। मैले समग्रमा तपाईँको पिताजीको बारेमा भने अनि काठमाडौँतिर आउनुभयो भने एकपटक हाम्रो कार्यालय माछापोखरी बस पार्कको नजिकै छ, त्यहाँ आएर हामीसँग सम्पर्क गर्ने भेट्ने भनेर भनिदिनु होला। अझै थप परामर्शहरू म दिनेछु। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, कोही दर्शक आउनुभएको थियो, उहाँसँग सम्पर्क विच्छेद भएको छ हाम्रो, र कोही नेक्स्ट आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्ते। तपाईँ त्यो टिभीको रेन्जबाट अलिकति पर बसिदिनुहोस् न, टिभीको नजिक त्यत्रो भोल्युम लगाएर नबस्नु होला, डिस्टर्ब हुन्छ। तपाईँसँगको मुस्किलसँग फोन लागेको छ अनि टिभीको भोल्युम त्यत्रो गरेर बसिदिनु भयो भने तपाईँलाई नै खिन्न हुन्छ, तपाईँको र मेरो संवादमा अलिकता ऊ पर्दछ, इरर हुन्छ है। हेलो,
हस् हस् हजुर,
हजुर, ल भन्नुहोस्, कहाँबाट को बोल्नुभयो,
म कलङ्कीबाट सुस्मिता पौडेल।
के नाम रे?
सुस्मिता पौडेल।
ए सुस्मिताजी, तपाईँ आज कसको बारेमा जान्न चाहनुभयो?
आफ्नै बारेमा जान्न चाहन्छु।
ए ल, तपाईँको जन्ममिति समय भन्नुहोस् त।
2051 साल 8को महिना 12 गते
मङ्सिर 12 गते।
बिहानको 2:15।
यो मङ्सिरको 12 गतेको बिहान हो तपाईँको, 11को राति?
हजुर, 12 गते। हजुर हजुर, 11को राति 2 बजे, 12 गते
ओके,
2:15।
2:15। अनि यो तपाईँको जन्म काठमाडौँ नै हो?
हजुर, थापाथली।
ए, थापाथली हो। सोमबारको हो है?
हजुर हजुर,
आइतबारको राति।
आइतबार राति, सोमबारै भनौँ न।
यस, ओके। अब म तपाईँको कुण्डली मैले सुस्मिताजी मैले डिस्प्ले गरिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्। तपाईँको विशेष केही प्रश्न छ कि तपाईँ कन्या राशि है?
हजुर हजुर,
तपाईँको केही विशेष स्पेसल छ कि समग्र कुण्डलीको स्टडी गरेर भनिदिने? ल भन्नुहोस्।
समग्र नि भन्दिनँ, अनि खास गरी चाहिँ मेरो विवाहको बारेमा जान्न चाहन्छु होइन। कस्तो केटासँग विवाह गर्दा राम्रो हुन्छ, अनि जबको बारेमा।
ए ल, अब सुस्मिताजी तपाईँको 27 वर्ष 4 महिनासम्म राहुको दशा चलिराखेको छ है। अनि राहु तपाईँको सेकेन्ड हाउसमा रहेको छ, शुक्रसँग सँगै शुक्र आफ्नो राशिमा बलियो छ, राहुले त्यहाँ डिस्टर्ब गरिराखेको छ।
हजुर
यो तपाईँको वाणीको क्षेत्र अनि तपाईँको क्यारियर, धनको आगमनको यी सबै चिज र यो रिलेसनलाई पनि यो हाउसले हेर्दछ। अनि यसले गर्दा तपाईँलाई अलिकति टाउको समस्याहरू देखिन सक्छ क्या सुस्मिताजी, टाउको हेडेक हुने प्रब्लमहरू देखिन सक्ने, अनि तपाईँलाई माइग्रेन साइनसको प्रब्लमहरू, चिसोले धेरै सताउँछ है तपाईँलाई।
हजुर हजुर,
गलाको चिसोको समस्याबाट बच्नुपर्ने हुन्छ। तपाईँको A positive blood group, O positive, A पोजिटिभको blood ग्रुपहरू हुने। के छ तपाईँको ब्लड ग्रुप?
मेरो ब्लड ग्रुप ओ पोजिटिभ।
हो, ओ पोजिटिभ छ तपाईँको ब्लड ग्रुप, त्यही त मैले भने।
हजुर, अस्ति भर्खर म धेरै बिरामी भएँ कि अलि अगाडि 3-4 महिना अगाडि।
अनि बेसरी अलिकता गाह्रो तपाईँलाई यो कम्प्लिकेट, यो असारको महिना तपाईँको लागि जेठ र असार निकै कम्प्लिकेट समय थियो कि, त्यही भएर
दुई चार सालभन्दा पनि अस्ति फागुन चैत चाहिँ लास्टै गाह्रो थियो।
यो गएको मङ्सिर 8 गतेदेखिको तपाईँको के अरे मङ्सिर 12 गतेबाट चैतसम्म पनि हो।
हजुर
त्यसपछि गएर अब यो जिगज्यागको समय तपाईँको अहिले पनि चलिरहेको छ, कुरो बुझ्नुभयो नि, के गर्ने के नगर्ने भनेर भन्ने कुरोहरू यो राहुले गर्दा यस्तो गराइराखेको छ।
हजुर
अर्कातिर तपाईँको 25 वर्ष उपरान्त भद्रिकाको दशा उतातिर योगिनी अन्तर्गत भद्रिका छ, यसले चाहिँ तपाईँको दाजुभाइको उन्नति प्रगतिहरू अलिकति केही सफलतातिर भन्ने हो।
हजुर हजुर।
तपाईँको अहिले चाहिँ हरेक कामहरू कार्यक्षेत्रमा तपाईँ क्षमतावान मान्छे हो, प्राविधिक क्षेत्र तपाईँको लागि राम्रो थियो, नर्सिङ विषय, मेडिकल विषयहरू अथवा टेक्निकल विषयहरू लिएर पढेको भए सब्जेक्ट चेन्ज गरेर पढ्नुभयो तपाईँले?
होइन, मैले एउटै सब्जेक्ट पढिरहेको हो, म्यानेजमेन्ट।
म्यानेजमेन्ट लिनुभयो है। अनि तपाईँले मेडिकल विषय लिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर,
यो बिचमा अलिकति पढाइहरू ह्याङ हुने बेला पनि छ क्या तपाईँको, बिचमा त्यसै रोकिने बेला पनि हो। अब तर तपाईँको एजुकेसन एकदमै राम्रो, गन्तव्यसम्म तपाईँले मास्टर डिग्री गर्नुहुन्छ, एजुकेसन राम्रो छ, माङ्गलिक मास्टर पढिराख्नु भएको छ है।
म मास्टरै पढिरहेको छु अहिले।
अनि त्यसपछि तपाईँको यो माङ्गलिक ग्रह छ सुस्मिताजी, तपाईँको बाह्रौँको मङ्गल छ, दाजुभाइबाट त्यति धेरै सहयोग भोलिको दिनमा नहुने पनि ग्रह हो तपाईँको।
हजुर हजुर
आमा बुवालाई आफूले हेर्न पर्ने, सरी, पछि गएर तपाईँले आमा बुवालाई आफूले हेर्न पर्ने, केयर गर्नुपर्ने पनि तपाईँको कुण्डली हो।
हजुर हजुर
तर पराक्रम भाव तपाईँको निकै उत्कृष्ट छ, हिक्मतिलो मान्छे हो, अरूलाई आफूले नखाएर पनि अर्कालाई सहयोग गर्न पायो भने खुसी हुने मान्छे, छिट्टो अरूबाट प्रभावित हुने, चाँडै अरूलाई विश्वास गर्ने, त्यो विश्वास गर्नाले तपाईँलाई पटक पटक दुखी बनाउने, अलिकति यो चाहिँ तपाईँ need to be more careful, अलि हरेक कुरोहरू छिट्टो विश्वास गर्ने र पछि पछुताउने लग्नको चन्द्रमाले यो गराइराखेको छ तपाईँलाई। त्यसमा चाहिँ अलिकति केयर गर्नुहोला। घरमा कुकुर पाल्नुभयो भने खैरो कुकुर पाल्नुहोस्, आठौँको केतुलाई निकै राम्रो हुन्छ। अनि तपाईँको मम्मीको अलिकति स्वास्थ्य नसाको समस्याहरू पनि यस्तो केही देखिने, पेटको नसाको समस्याहरू देखिन्छ।
हजुर हजुर
अब तपाईँको यो जुन माङ्गलिक योग बनेको छ सुस्मिताजी, तपाईँले माङ्गलिक दोष निवारण नगरिकन विवाह नगर्नुहोला, नम्बर 1 चिज।
हजुर
नम्बर 2 चिज, तपाईँले कुण्डली म्याच नगरिकन बिहा पटक्कै नगर्नुहोस्। अनि तपाईँले जहाँ तपाईँ wherever you are at is now, त्यो पनि तपाईँको फाइनल डेस्टिनेसन होइन।
यो कुरोमा ढुक्क हुनुहोस् तपाईँ।
हजुर
अनि तपाईँले डिफ्रेन्ट कास्टको बिहा गर्नै हुँदैन एउटा चिज।
हजुर
अर्को चिज, तपाईँले चोइस विवाह गर्दा पनि तपाईँले चोइस प्लस एरेन्ज नै गर्नुपर्छ।
हजुर
आफैले आफ्नै मनोमानले कुण्डली म्याच नगरिकन नगर्नु होला, किनभने बाह्रौँको मङ्गल तपाईँको सूर्यको घरको मङ्गल बाह्रौँ भावमा रहेको छ। यसले तपाईँलाई दुई तिनवटा विवाहको योग बनाउँछ क्या बाह्रौँको मङ्गल भयो भने। अनि त्यसले चाहिँ विवाह टुट्ने, विवाह भनेको त इम्पोर्टेन्ट, चाहे त्यो मेललाई होस् फिमेललाई होस्, विवाह जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
हजुर
अनि यो असफल भयो भने जीवनमा अन्य हजारौँ चिजहरूमा तपाईँ सफल हुनुहोस्, तर एउटै चिजले जिन्दगीलाई अपाङ्ग बनाइदिन्छ है।
हजुर
अनि त्यसले गर्दा यो माङ्गलिक दोषको चाहिँ निवारण गरेर कुण्डली म्याच गरेर मात्रै विवाह गर्नुहोला।
हजुर
विवाहको लागि भने तपाईँले 27 वर्ष 4 महिना उपरान्त, अब अहिले 25 पुगेर 26 लाग्नु होला, मङ्सिरबाट त 26 लाग्नुहुन्छ है।
हजुर।
अनि
त्योभन्दा अगाडि चाहिँ राम्रो छैन?
यो ग्रहको अलिकता यो राहुले तपाईँलाई विच्छेदात्मक अवस्थाहरू सिर्जना गर्छ कि अब तपाईँको चोइस पर्सन जो तपाईँको साथी हुनुहुन्छ उहाँको जन्ममिति समय लिएर तपाईँ कलङ्कीमा नजिकै हुनुहुँदो रहेछ, हाम्रो कार्यालयमा माछापोखरीमा आउनुहोस्, म्याच गर्नुहोस् होइन।
हजुर
अनि म्याच गरेर हेर्नुहोस्, यदि ठिक छ भने अनि तपाईँको पर्फेक्ट छ भनेदेखि हामी त्यही अनुसारको तपाईँलाई सजेस्ट गर्छौँ।
हजुर
यदि त्यहाँ कुनै इरर छ भने नि यो उपाय गरेर मात्रै गर्नुहोस् भनेर तपाईँलाई समस्याको समाधानसहित हामी दिनेछौँ के। अनि त्यही भएर तपाईँ त्यहाँ आउनुभयो भने अझै थप परामर्शहरू लिन पनि सक्नुहुनेछ सुस्मिताजी।
हजुर
अरू समग्रमा कुण्डली राम्रो छ, विदेशको योग राम्रो बनेको छ तपाईँको, स्वदेशमा पनि तपाईँको ब्याङ्किङ क्षेत्रहरूको नोकरीहरू तपाईँको राम्रो बनेको छ। र
हजुर। मलाई बिजनेस गर्दा राम्रो हुन्छ होला कि जब गर्दा?
तपाईँ केही समय जब नै गर्नुहोस्, मेरो सल्लाहमा तपाईँले 38 वर्षसम्म बृहस्पतिले तपाईँलाई जब नै गराउँछ। बिजनेसतिर धेरै एक्साइटेड नहुनुहोस्, पहिला अनुभव बटुल्नुहोस्, पर्फेक्ट बन्नुहोस्, राम्रो समय यसले तपाईँलाई एकदमै धेरै पहिला कहीँ जब गर्नुभयो भने एक्सपिरियन्स र how to manage भन्ने कुरोहरू त थाहा हुन्छ नि तपाईँलाई इन ग्राउन्ड, अनि त्यसले तपाईँलाई मोर पर्फेक्ट बनाउला, अगाडिको उसलाई चाहिँ सजिलो बनाउला है।
हजुर हजुर हजुर
अरू केही छ सोध्नुपर्ने?
हजुर। अरू त यस्तै हो।
ल ठिक छ सुस्मिताजी, तपाईँले कल गर्नुभयो, आफ्नो जिज्ञासाहरू राख्नुभयो। तपाईँ महत्त्वाकाङ्क्षी मान्छे हो, धेरै ड्रिम्सहरू, ड्रिमर गर्ल्स हो तपाईँ, तर कहिलेकाहीँ आफ्नै डिसिजनमा तपाईँलाई कन्फ्युज बनाउँछ। राहु र शुक्र सँगै रहेको छ, भावनात्मक फिलिङ्सहरूलाई अलि नियन्त्रण गर्नुहोस्। अनि तपाईँले तुला राशिको के अरे सरी तपाईँले चाहिँ के गर्नु, शुक्र उच्च भएको मान्छेले के गर्नुपर्ने छ, कन्या राशिको मान्छे तपाईँको चाहिँ शुक्र सेकेन्ड हाउसमा आफ्नै राशिमा छ तापनि राहुले त्यहाँ डिस्टर्ब गरिराखेको छ। यसले शुक्रलाई स्ट्रङ बनाउनको लागि गाईको गोमूत्रहरूले स्नान गर्नुहोस्, शुक्रबार शुक्रबार गाईको सेवा गर्नुहोस् र देवीको दुर्गाको आराधना उपासनाहरू गर्नुहोला। यसले तपाईँको भाग्य चम्कनेछ र आउने दिनहरू राम्रो छ। तपाईँको यो राहुको दशाभरि चाहिँ कन्फ्युजनको अवस्था तपाईँलाई बनाइराखेको छ। राहुको जप हवन आदि गरी ग्रह शान्ति गराउनु भयो भने राम्रो छ। एउटा पन्नाको औँठी धारण गर्दा तपाईँको लाइफ स्टोन चाहिँ पन्ना हो, हरियो रुमाल पकेटमा नटुटाउनु होला र तपाईँले एउटा पन्नाको औँठी धारण गर्नु भने भाग्यवृद्धि हुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ र कार्यक्रमबाट बिदा लिनुपर्ने पनि समय भइसकेको छ। कार्यक्रम हेर्दै गर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम अनि आफ्नो प्रतिक्रियाहरू अवश्य दिनुहोला। र मेरो युट्युब च्यानल रुद्रगुरु भन्ने मेरो जुन छ, ज्योतिष दर्पण रुद्रगुरु अथवा पण्डित ज्योतिष रुद्रनाथ अधिकारी, ए नेपालीमा टाइप गर्नुभयो भने पनि आउँछ। अनि युट्युब च्यानलमा जानुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानलसँग जोडिनुहोस् र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा अवश्य दिनुहोला, नबिर्सनुहोला। र भोलि फेरि नयाँ विषयहरूका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।